माइग्रेन लाई अब अर्ध कपाल दुख्ने भन्छन्, तर यसमा कसैलाई आधा कपाल ठ्याक्क चाहिँ आधा कपाल दुख्ने हुन्छ भने कहिले दाहिने आधा कहिले बायाँ आधा दुख्ने हुन्छ भने कहिले पुरै कपाल दुख्ने पनि हुन्छ, किनभने पुरै कपाल दुख्ने पनि माइग्रेन हुन्छ। र कपालको दुखाइको किसिम यसमा के हुन्छ भने बल्केर दुख्ने हुन्छ, थ्रोबिङ हेडेक भन्छ भन्दाखेरि बलक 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 गरेर चाहिँ यो दुख्ने चाहिँ हुन्छ। त्यो बल्किँदाखेरि मान्छे यस्तो झड्का दिन्छ मान्छेलाई कि त्यो उसले सहनै नसक्ने गरी धेरै गाह्रो, धेरै कडा खालको दुखाइ पनि हुनसक्छ। र यो कसै कसैलाई वाकवाक लाग्ने, बान्ता आउने, अनि घाममा एकदम हेर्नै नसकिने, उज्यालोमा हेर्न नसकिने, कोठा अँध्यारो गरेर चाहिँ कोठामा गएर सुत्नुपर्ने, त्यस्तो खालको दुखाइ हुनसक्छ। प्राय यो लगातार 3-4 घन्टादेखि 1-2 दिनसम्मै बेसगरी दुख्ने खालको माइग्रेन पनि हुन्छ। र यो कसै कसैलाई घाममा हिँडेपछि दुख्ने या कसैलाई गुलियो खाएपछि दुख्ने या अर्को चाहिँ यो डेरी प्रोडक्ट्सहरू, मिल्क, चिज अथवा यो चक्लेट, गुलियो चिजहरू, मिल्क चक्लेट्सहरू यस्तो खाएपछि टाउको दुख्ने, केही ट्रिगर फ्याक्टर पनि हुन्छ यसरी दुख्ने भनेको। र दुखेको कसैलाई 3-4 घन्टामा ठिक हुन्छ, कसैलाई अलि लामो समय 24 घन्टासम्म दुखे दुखे पनि हुनसक्छ। र यो पुरुषमा भन्दा महिलामा नै यो टाउको, यो माइग्रेन हेडेक अलिक कमन छ। र खास गरेर अझ आफ्नो घरमा आफ्नो प्यारेन्ट्सलाई, बाबुआमालाई टाउको दुख्छ अथवा भने त्यो छोराछोरीलाई पनि यो माइग्रेन हेडेक हुनसक्छ। यो कमन प्रब्लम हो र तर धेरै सिरियस प्रब्लम चाहिँ होइन। धेरै नै साह्रो हुने, टाउको बल्केर दुख्ने, कामै गर्न नसक्ने, उल्टी आउने, सुत्नै पर्ने त्यस्तो भयो भने चाहिँ यसलाई रोग कम गर्नको लागि औषधि उपचारहरू चाहिँ छ। तर कसै कसैलाई सामान्य दुख्ने र सामान्य प्यारासिटामोल खाँदाखेरि पनि कम हुन्छ भने यो मामुली खालको माइग्रेन हो, यसले त्यति धेरै दुःख चाहिँ दिँदैन। यसको रोकथामको लागि त्यही हो, हामी जे कुरा गर्दा यो टाउको दुख्ने हुन्छ, जस्तै घाममा नहिँड्ने अथवा जे खाँदाखेरि टाउको दुख्छ त्यो खानेकुरालाई एभोइड गर्ने, र टाउको दुख्न, मलाई आज टाउको दुख्छ भन्ने थाहा भयो भने त्यही थाहा भयो भने अब दुख्न सुरु गर्यो भने त्यो पेन किलरहरू आवश्यक पर्छ भने चाहिँ लिँदा हुन्छ। र यो माइग्रेनलाई पनि हाम्रो डाक्टरी औषधिहरूले पुरा निको पार्न चाहिँ सक्दैन, तर औषधिको पेन किलरहरू खाएर कम चाहिँ गर्न चाहिँ सकिन्छ। रोकथामको लागि यसले ट्रिगर फ्याक्टरहरू जसलाई कसैलाई घाममा हिँड्दा दुख्छ, कसैलाई कुनै मिल्क प्रोडक्ट्सहरू खाँदा, दुध, दही, अब मिल्क चक्लेट दुख्छ, कसैलाई पर्फ्युम लगाउँदाखेरि दुख्छ। अब त्यो चिजहरू जे कुराले ट्रिगर गर्छ, जे कुराले दुख्छ त्यसलाई सकेसम्म एभोइड गर्ने हो। र पुरै निको पार्न चाहिँ सकिँदैन। अब रोक्नलाई जे कुराले यसलाई बढाउन खोज्छ त्यो नगर्ने हो भने अब केही घट्न सक्छ। प्रायः चाहिँ माइग्रेन हेडेक भनेको वंशानुगत यो न्युरोलोजिकल डिसअर्डर हो। यो भनेपछि ब्रेनमा यसको रगतको ब्लड सप्लाई, रगतको नलीसँग चाहिँ सम्बन्ध छ। यसमा चाहिँ ब्रेनभित्र भएको खुन सञ्चालन गर्ने रगतको नलीहरू एउटा फेजमा चाहिँ यिनीहरू डाइलेट हुने भन्छ, अलि चाहिँ फुक्ने, फुकेर यो बलक बलक गर्ने त्यो चाहिँ पल्सेसनको हुने, पछि गएर फेरि कन्स्ट्रक्सन हुने, खुम्चिने भन्ने यस्तो केही मेकानिजमहरू छ। ब्रेनमा रहेको ब्लड भेसलहरू सम्बन्धित हो, तर आफैमा सिरियस प्रब्लम चाहिँ होइन। तर टेन्सनले पनि माइग्रेन हेडेक निकाल्न सक्छ। र एक दुईटा केही बिरामीहरूले विपश्यना ध्यान सिकेर आएर नियमित रूपमा विपश्यना गर्दाखेरि माइग्रेन रोग निकै बिसेक भयो, निकै कम भयो, पहिलाभन्दा राम्रो भयो भन्ने चाहिँ केही भन्नुहुन्छ। त्यस कारण विपश्यना ध्यान सिक्न सकिन्छ भने सिकेर यसलाई प्रयास गर्दाखेरि हुन्छ।